हेलो एभ्रिवान एन्ड नमस्ते सबैजनालाई, स्वागत छ मेरो युट्युब च्यानलमा। आज पनि नेप्सेको अपडेट लिएर आएको छु। आज विकली क्लोजिङ पनि भएको छ, हामी विकली एनालाइसिस पनि गर्छौँ र तपाईहरुले कमेन्ट गरेको स्टकको पनि एनालाइसिस गर्छौँ। र जतिजनाले यो भिडियो हेरेर बस्नुभएको छ, भिडियो हेरिसकेपछि लाइक गर्नुहोला, सेयर गर्नुहोला र सब्सक्राइब गर्न चाहिँ नबिर्सिनुहोला। ओके, नेप्सेको अपडेटतिर जाउँ। हिजो पनि हामीले कुरा गरेको थियौँ, पहिला प्राइस एक्सनबाट कुरा गरौँ, त्यसपछि इन्डिकेटरबाट पनि हामी कुरा गर्छौँ है त। प्राइस एक्सनबाट हेर्दाखेरि जुन यो क्यान्डल हैन इन्क्रिजिङ थियो हैन, यहाँ अलिकति छोटो ब्रेक लागेको जस्तो थियो तर राइजिङै थियो, सेलिङ चाहिँ देखेको थियो भन्ने कुरा गरेको थियो हामीले हिजोको भिडियोमा पनि। अनि तल आउँदाखेरि चाहिँ 2615सम्म चाहिँ रिट्रेस गर्ने चान्स हाई छ भनेको थियो, नभए त्यहीँ 2615मै क्लोजिङ भएको छ। तपाईँको रिट्रेसमेन्ट चाहिँ 2609सम्म भएको छ है। अब भोल्युमबाट हेर्दाखेरि चाहिँ के छ भने क्यान्डल बेरिस छ, भोल्युम पनि ठुलो आएको छ। अब क्यान्डल हेर्दाखेरि त नराम्रो हो, तर यो भनेको हाम्रो लो रेन्जमा तपाईँको भोल्युम आउनु भनेको राम्रो हो, त्यो भएर प्यानिक हुने काम नगर्नुहोस् है। भएको स्टक होल्ड गर्ने है, बाइङ अपर्च्युनिटीको रूपमा चाहिँ लिनु होला है। भनेको अब हामीले कुरा गरिरहेको छौँ स्ट्रङ सपोर्ट यही 2580देखि 2660कै छ है, स्ट्रङ सपोर्ट है, यसलाई नबिर्सिनु होला, योभन्दा मुनि जाँदैन, त्यस्तो प्यानिक हुनु पर्दैन। अनि यहाँबाट जाँदाखेरि अब रिट्रेसमेन्ट 2609को छ, फेरि पनि 2609 अथवा 2660सम्म रिट्रेसमेन्ट आउन सक्छ। र हाम्रो पहिलो टार्गेट भनेको मैले भनिहालेँ 2800देखि 2830सम्म छ र यो पुस मसान्तसम्म है, यो 2670मा रिजेक्सन खाएर अनि मात्र माघदेखि बढ्ने हो कि भन्ने एनालाइसिस गर्न सकिन्छ है त। ल, यसलाई हामी आवरली बेसिसमा एकचोटि हेरौँ। ल, आवरलीमा चाहिँ के भएको छ भने जुन यो लास्ट आवरको भोल्युम हेर्नु एकदम हाई छ र बाइङ प्रेसर क्यान्डल छ भनेको एकदम राम्रो हो है। आवरलीबाट हेर्दाखेरि यो आज बनाएको लो भनेको यही 2609 10 भयो है। माथि जाँदाखेरि चाहिँ 2660देखि 70को रेन्जै एउटा फेरि पनि रिट्रेसमेन्ट लिन जान्छ यो है। यसरी फेरि तल आउने अनि फेरि पनि 2700 है त, 2670 2700को रेन्जसम्म जाने, त्यसपछि फेरि हल्का प्रफिट बुकिङ आउने त्यस्तो देखिन्छ है त आवरलीमा हेर्दाखेरि। ल, हामी इन्डिकेटरबाट हेरौँ। इन्डिकेटरबाट हेर्दाखेरि 520 EMA बाट हेर्दाखेरि के बुझिन्छ भने क्रसिङ है, क्रस चाहिँ गरेको छैन है, क्रस ओभर चाहिँ गरेको छैन 520को। भनेको आज 2611 यसमै तपाईँको क्लोजिङ भएको छ 20 MA को, 20 MA भन्दा माथि नै क्लोजिङ छ, सरी 20 भनेको 5 MA भन्दा माथि नै क्लोजिङ छ, 20 MA भन्दा तल क्लोजिङ भएको छ। ठिक छ, अहिलेसम्म त्यस्तो नेगेटिभ भइहाल्नु पर्ने छैन। भनेको 5 MA in case माथि जान्छ र 20 MA तल आउँछ भने यो क्रस ओभर हुन्छ र चाँडै नै बुलिस हामी देख्न पाउँछ है त। आरएसआईबाट हेरौँ। आरएसआईबाट हिजो के थियो भने हिजो यहाँ तपाईँको क्रस ओभर भएको थियो है, भनेको आरएसआईले बाई इन्डिकेट गरेको थियो, आज फेरि तपाईँको डाउन भएको छ भनेको इनभ्यालिड गरेको जस्तो देखिन्छ है यो आरएसआईबाट। तर यसरी यो साइडवेजमा यसरी क्रस ओभर हुनु होइन, क्रस ओभर इनभ्यालिड हुनु त्यसमा खासै इफेक्ट हुने खालि चाहिँ हुँदैन है। ल, यसलाई हामी पिभोट पोइन्टबाट हेरौँ। ल, पिभोटबाट हेर्ने हो भने जुन पिभोट पोइन्ट भनेको 2624को एरिया थियो, त्योभन्दा माथि क्लोजिङ त दिएको थियो हिजो, तर आज फेरि यसलाई नै रेजिस्टेन्सको रूपमा लिएर चाहिँ यो डाउन भएको छ है। भनेको पिभोट अनुसार हेर्ने हो भने 2624 माथिदेखि मात्रै इन्ट्री गर्नुहोस् भनेर भन्छ है त पिभोटले चाहिँ। म्याक्डीबाट हेरौँ। ल, म्याक्डीबाट तपाईँको यो जुन लाइन छ है, यो चाहिँ तपाईँको फिक्का फिक्का भइरहेछ है। भनेको आज क्रस ओभर देला कि भनेको होइन, क्रस ओभर भएको छैन भनेको यो ग्राफ है बार चाहिँ तपाईँको सानो सानो हुँदै जानु भनेको राम्रो हो। त्यस्तो सेल सिग्नल चाहिँ दिएको छैन है। भनेको तपाईँको बाइङै तपाईँको स्ट्रङ छ भनेर बुझिन्छ एमएसिडीबाट पनि है त। ल अब यसलाई हामी विकलीबाट हेरौँ है त। अब ल विकलीमा चाहिँ एउटा एकदम इम्पोर्टेन्ट कुरा छ है। ल विकलीमा चाहिँ यो दुईटा क्यान्डल हेर्नुहोस् है, विकलीको प्रिभियस विकली क्यान्डल रेड दुईटा हेर्नुहोस् है, यो पनि दुईटा रेड क्यान्डल, यो पनि दुईटा रेड क्यान्डल है। अहिले के भइरहेछ भने यो दुईटा रेड क्यान्डल बेरिस क्यान्डल भए पनि अर्को हप्ता चाहिँ रिभर्सल क्यान्डल बन्ने अनि त्यसपछि राइज हुने एउटा बुलिस क्यान्डल बन्ने अनि फेरि करेक्सन होइन, करेक्सन आउने होइन, दुईटा क्यान्डल फेरि रेड बन्ने, फेरि रिभर्सल क्यान्डल बन्ने, फेरि बुलिस क्यान्डल बन्ने, त्यस्तो प्रोसेस भइरहेछ भनेको। यो हप्ता पनि के भएको छ भने प्रिभियस 2 विक्स चाहिँ तपाईँको रेड क्यान्डलमा क्लोज भएको थियो र यस अहिले चाहिँ के छ हरियोमा क्लोज हुनु र रिभर्सल क्यान्डल बन्नु भनेको नेक्स्ट विक चाहिँ मोस्ट प्रोबेबिलिटी चाहिँ के छ तपाईँको यो ब्रेकआउट गरेर माथि जाने चान्स हाई छ है विकलीबाट हेर्दाखेरि। र जुन हामीले यो ट्रेन्ड लाइन तानेको छौँ विकलीबाट है, लङ टर्म त एकदमै बुलिस छ, त्यसमा कुनै डाउटै छैन है। तपाईँको यो ट्रेन्ड लाइन जुन बुलिस ट्रेन्ड लाइन छ योभन्दा मुनि जाँदैन है, 2200 2300 को पछि नलाग्नुहोस् है, यो मुनि जाँदैन भनेको नेक्स्ट विक रिभर्सल हुने चान्स एकदमै हाई छ है। र जुन यो रिजेक्सन एरिया छ यो नन स्टप है, यहाँ एकचोटि दुईचोटि तिनचोटि है, तिनचोटि यही साइडबाट तपाईँको रिजेक्सन खाएको छ भनेको अब माथि जाने माथि जाने यहीँ रिजेक्सन खाने, माथि जाने फेरि यही रिजेक्सन खाने, माथि जाने फेरि रिजेक्सन खाने। अब यस्तो भनेको के भने यो रिजेक्सन खाएको एरिया भनेको यो ग्यापमा हो, हेर्नुहोस् है, यो ग्यापमा रिजेक्सन खाइरहेको हो है, त्यसमा कुनै नौलो कुरो भएन है। यही रिजेक्सन खाएको एरिया भनेको यो ग्यापमा हो। अनि तपाईँको विकलीमा पनि के हेर्न सकिन्छ भने यो लो है त, यो लो, यो लो, यो लो है, यो 3 हप्ताको लो के भइरहेछ, सिफ्ट भइरहेछ भनेको यसरी लो सिफ्ट हुनु भनेको चाहिँ तपाईँको हाई चान्स के छ, यो ब्रेकआउट हुने चान्स हाई छ। अब बुलिस हुनुलाई यो ब्रेकआउट हुनु पर्यो, बेरिस हुन्छ भने यो ट्रेन्ड लाइन फेरि ब्रेकडाउन हुन्छ है। त्यसरी पनि हामीले बुझ्नुपर्छ है त बुलिस बेरिस। तर यो कन्टिन्युस तपाईँको यो एरियामा रिजेक्सन, तर लो चाहिँ यसरी सिफ्ट हुनु भनेको चाहिँ प्रोबेबिलिटी यो ब्रेकआउट हुने चान्स हाई छ र यो एरियासम्मको हाम्रो टार्गेट है 2820सम्मको टार्गेट स्टिल हाम्रो भ्यालिडै छ है त। ल आजको टर्नओभरको कुरा गरौँ। अब टर्नओभर टप गेनर र लुजरको कुरा गरौँ है त। स्वस्तिक आज पनि राम्रो बढेको छ है, सर्किट छ, तपाईँको भोल्युम चाहिँ आउन थालेछ है, आजबाट चाहिँ ठुल्ठुलो भोल्युम आउन थालिसकेको छ। अब यसको चाहिँ तपाईँहरूले 2-3 दिनमा चाहिँ एकदम क्लोज वाच गर्नुपर्छ है, किनभने यसरी भोल्युम ठुलो आउनु भनेको चाहिँ एनी टाइम सेल आउन सक्छ। भोलि नै भनेको सन्डे नै सेल आउँछ भन्न खोजेको होइन कि अब तपाईँ कसियस हुने टाइम आएको छ भनेको यो तपाईँको भोल्युमले चाहिँ के इन्डिकेट गरिसकेको छ त, सेलिङ साइडलाई चाहिँ प्रिपेयर भएर बस्नुहोस् भनेर इन्डिकेट गरिसकेको छ है। स्वस्तिकमा चाहिँ भनेको सन्डे, मन्डे, ट्युसडे कुन बेला सेलिङ आउँछ त्यो बेला चाहिँ प्रिपेयर हुनु होला है त। एसवाई प्यानल है होल्डै गर्ने, एसवाई प्यानल त्यस्तो भोल्युम आएको छैन। सिन्धु अब लास्ट मिनटमा तानेको छ है, यस्तोमा नबस्नुहोस् भन्छु म चाहिँ है। यसरी तपाईँको राइज आउँछ भने निस्केर बस्नुहोस्। सिवाइसिएल एउटा राम्रो सपोर्टबाट फर्केको छ, यसलाई बाईको रूपमा तपाईँले लिन सक्नुहुन्छ है। मिनिमम पनि तपाईँले यो एरियासम्म 1940सम्म टार्गेट दिन सक्नुहुन्छ र बाई पनि गर्न सकियो है त। एससिपिडिबिएल सबै लो क्याप डेभलपमेन्ट ब्याङ्कहरू तानेको छ, मैले हिजो पनि भनिसकेको छु। यसरी लो क्याप डेभलपमेन्ट ब्याङ्कमा तान्छ भने सेलिङ अपर्च्युनिटी हो, निस्केर बस्नुहोस् भन्छ है त। अर्को सिक्लेसमा पनि तपाईँको के छ, यो एरियामा चाहिँ तपाईँको खेलिरहेछ है, साइडवेज छ भनेको यसरी बढ्दाखेरि चाहिँ निस्केर बस्नुहोस्। बढ्न चाहिँ टाइम लाग्छ यो धेरै नै है, धेरै टाइम लाग्छ। यसको पैसा चाहिँ बढेको बेला चाहिँ बेचेर अर्कोमा सिफ्ट हुँदा राम्रो है त। लुजर्सको बिएचपिएल आज लकिङ खुलेको छ, भोल्युम एकदम एग्रेसिभ आएको छ। अब यसको स्ट्राटेजी भनेको अब यदि बाई गर्ने सोच्नु भएको छ भने 556 माथि क्लोजिङ दिन्छ भने बाई, नत्र भने वेट एन्ड वाचमा बस्नु होला। यो कटाउन सक्दैन भने निस्केरै बसिराख्ने है त। ओके, जिएम फेरि हिजो राम्रो भोल्युम आएको थियो, आज फेरि डाउन छ। डाउनमा फेरि त्यति भोल्युम छैन। यो चाहिँ तपाईँले 460मा है बाई गर्न सक्यो र टार्गेट भनेको तपाईँले 550सम्म राख्न सक्नुहुन्छ है त। एमएल है आज नराम्रो क्यान्डल फर्मेसन भएको छ है, कन्टिन्युसली तपाईँको डाउन भइरहेछ भनेको तपाईँले यो माथि बेचेर फेरि पनि लोवर साइड भनेको 260तिर बाइको लागि हेर्न सकिन्छ है त। अनि एउटा नराम्रो के भएको छ भने यो चाहिँ लोवर हाई लोवर हाई फर्मेसन भइरहेछ है। अनि यो तपाईँको यो ट्रेन्ड लाइन छ, यो ट्रेन्ड लाइनमा रिजेक्सन खाएर बसेको छ है, त्यो पनि याद गर्नुहोस्। फेरि पनि माथि जान्छ भने फेरि यो ट्रेन्ड लाइन ठोक्ने, यसरी लोवर हाई क्रिएट गरिरहेछ है, बेरिसै छ। एसएमएस यो पनि सेम है, लोवर हाई लोवर हाई नै छ, यस्तो खासै राम्रो देखेको छैन। यहाँ चाहिँ अब बेस बनाएर बसेको छ, यसले पनि एकदमै टाइम लिन्छ है माथि जानको लागि। राइज हुँदाखेरि चाहिँ निस्केर अर्कोमा सिफ्ट हुँदा राम्रो है। सिएचएल, ओके, सिएचएल चाहिँ एउटा राम्रो राइज गयो है, यो हायर हाई हायर सिरिजमै छ। यसमा चाहिँ तपाईँले एड गर्ने लेभलमा छ है त। यो चाहिँ भनेको 250मा एड गर्न सक्नुहुन्छ र फेरि पनि यही ग्यापमा टार्गेट राख्ने है, किनभने यो ग्याप भनेको धेरै स्ट्रङ हुन्छ। हेर्नुहोस् यहीबाट झरिरहेछ है, फेरि पनि टार्गेट 280कै राख्नु होला। अनि ओएमपिएल, ओके, ओएमपिएल हिजो जुन यो पोइन्ट थियो, यो फर्स्ट टार्गेट मिट गरेर झरेको छ, ठिक छ। फेरि पनि तल आउँछ भने बाइङ अपर्च्युनिटीको रूपमा लिनु होला 1200सम्म। अनि टार्गेट भनेको है यही लो अथवा यो लो है त। अहिले तपाईँको यो डिमान्ड साइडमा छ है, यहाँ तपाईँले बाई गरेर तपाईँले टार्गेट भनेको मिनिमम पनि 1560सम्म राख्न सक्नुहुन्छ है त। ओके, जिएफसिएल आज झरेको छ विथ भोल्युम, तर त्यस्तो प्यानिक हुनु पर्दैन। बाइङ अपर्च्युनिटीको रूपमा लिनु होला यसलाई 570 है त। फेरि पनि तल आउँछ भने 570मा एड गर्ने, टार्गेट चाहिँ तपाईँले 640को हेर्नु होला है त। टर्नओभरमा बिएचपिएलको भइहाल्यो। राधी हेरौँ ल, राधी हिजो पनि कुरा गरेको थिएँ, डिस्ट्रिब्युसन फेजमा छ, बढ्न सक्छ। एभ्री राइजमा चाहिँ सेलिङ अपर्च्युनिटी हुन्छ है त। माथि जान्छ भने फेरि पनि 780देखि 800 हेर्ने, त्यहाँ चाहिँ तपाईँ सेलिङ गरेर निस्किनु होला है त। बिपिसिएल पनि सेम, आज बढेको छ, एभ्री राइजमा निस्किने ट्राई गर्ने, फेरि पनि माथि जान्छ भने यही रेजिस्टेन्स एरिया है त, 760देखि 80को एरियामा चाहिँ निस्केर बस्नु होला है। डिस्ट्रिब्युसन चलिरहेछ है यिनीहरूमा। ओके, एनजिपिएल पनि छ भने निस्केर बस्नुहोस् है। बाइकको लागि चाहिँ यो एरिया है 380देखि 70को एरिया 75सम्म पनि बाई गर्न सक्नुहुन्छ। यो पनि एउटा टार्गेट मिट गरेर झर्ने क्रममा छ। यो चाहिँ तल आउँदाखेरि चाहिँ बाईको रूपमा चाहिँ लिनु होला है त अपर्च्युनिटी। एसएपिएल भइसक्यो। एसएनएलआई, ओके, यसमा चाहिँ एकदमै ह्युज भोल्युम आएको छ है, ह्युज भोल्युम, तर क्लोजिङ चाहिँ माथि हुनु भनेको राम्रै हो। यसको टार्गेट अझै मिट भएको छैन है, यो एरियासम्म भनेको 540 38सम्म लान्छ, त्यहाँ चाहिँ सेल आउट गरेर निस्किनु होला है त। अनि एमफिल हिजो पनि हामीले कुरा गरेको थियौँ होइन। अब यसको टार्गेट यो एरिया है भनेको कति है, 700सम्म थियो है, आज पनि कतिसम्म लग्यो, 710सम्म लगेको रहेछ। छ भने निस्केर बस्ने है एमफिल। आरएनएलआई सबै लाइफ इन्सुरेन्समा आज सेल आएको छ है, भनेको युज भोल्युम आएको छ। तल आउँछ भने बाइङ अपर्च्युनिटीको रूपमा लेख्नु होला 480सम्म, टार्गेट चाहिँ 520कै हेर्नु होला है त। अर्को छ सर्वोत्तम आज राम्रो राइज लिएको छ है, यसमा पनि सायद केही बोनसको कुराहरू आउँदैछ होला है। यसको पनि तपाईँको टार्गेट माथि जान्छ भने 930मा चाहिँ निस्केर बस्नु होला है त। अर्को छ बन्दीपुर मैले सेल कल दिइरहेको छु है ननस्टप।
सेल गरेर निस्किनु होला, फस्यो भने नराम्रो तालले फसिन्छ है त। ल साथीहरू, नेप्सेको अपडेट पनि भयो, आजको टर्नओभर गेनको पनि कुरा भयो। ल अब तपाईँहरूले कमेन्ट गरेको कमेन्ट सेक्सनमा जाउँ है त। ल महेश रौनियार एलआइसिएनको सोध्नु भएको छ। एलआइसिएन एकदमै राम्रो स्टक हो है। यो तपाईँले टार्गेट फेरि पनि यही लो है त 980सम्म टार्गेट राख्न सक्नुहुन्छ। अहिलेलाई साइडवेज छ, तल आउँछ भने 900मा बाई गर्न सक्नुहुन्छ है त। यहाँ फर्स्ट टार्गेट यो भयो, अर्को सेकेन्ड टार्गेट भनेको चाहिँ 1130सम्म हेर्न सक्नुहुन्छ है त। अर्को छ एलआइसिएन भयो, एचडिएलको हेरौँ। ल एचडिएलमा रिभर्सल क्यान्डल बनेको छ है, बाई गर्न सकियो। एचडिएलको टार्गेट भनेको है, सर्ट टार्गेट भनेको 1280सम्म फेरि पनि हेर्न सक्नुहुन्छ। बाईको लेभल भनेको 1140मै बाई गर्न सकियो है त। यसलाई लङ टर्म पनि होल्ड गर्न सकिन्छ है। सागर न बढ्छ न घट्छ, के भएको होला सागर? मैले सेल कल दिएको छु, सेल साइड हेर्नु होला है त। Best short term stock for highest profit म एकछिनमा भन्छु, एनएफएस। ओके ल एनएफएस बढ्न सकेन है, फेरि तल आउन खोजिरहेछ। तल आउँछ भने 616मा फेरि पनि बाई गर्नु होला। टार्गेट मैले 760देखि 800को रेन्ज दिएको छु, हेर्नु होला है त। पुस मसान्तमा के हुन्छ? पुस मसान्तमा तपाईँको क्लोजिङ हुन्छ होइन, सबैले त्यो मन्थमा चाहिँ सबैले आफ्नो हरेक स्टेटमेन्ट चाहिँ बुझाउनु पर्ने हुन्छ, हरेक हिसाब किताब गरेर बुझाउनु पर्ने हुन्छ होइन। त्यसमा करहरू निर्धारण सबै हुन्छ, त्यही भएर त्यो बेला चाहिँ सेलिङ आउनु स्वाभाविक हो। त्यसलाई ठुलो रूपमा लिनु पर्दैन, बाइङ अपर्च्युनिटीको रूपमा लिनुपर्छ। अनि तपाईँको पुस सकिने बित्तिकै माघदेखि फेरि असारसम्म तपाईँको मार्केट राइज मात्रै हो है, त्यसरी हेर्नु होला। बिएचडिसीको एनालाइसिस। ल बिएचडिसी अब यो जुन डिस्ट्रिब्युसन भइरहेको थियो यहाँ म्यानिपुलेसन भयो, त्यसपछि एउटा बेस बनाइरहेछ। बढ्न चाहिँ टाइम लिन्छ यो पनि, किनभने बेस बनाउँदैछ। जबसम्म 511 माथि जाँदैन तबसम्म यो साइडवेजै खेल्ने चान्स हाई नै छ। त्यही भएर यस्तो स्टकमा तपाईँ बस्नुभन्दा यसको चाहिँ बरु सिफ्ट हुने, अथवा तपाईँले यो स्विङ मात्र खाने होइन, यता किन्ने अनि 510तिर बेच्ने होइन, त्यस्तो गर्दा पनि फरक चाहिँ पर्दैन है, किनभने यो साइडवेज बस्ने चान्स चाहिँ हाई नै छ है त। ओके, साथीहरूको कमेन्टको पनि रिप्लाई भयो र तपाईँहरू पनि भिडियो हेरिरहनु भएको छ भने लाइक चाहिँ गरिदिनु होला र सबै साथीहरूलाई सेयर गरिदिनु होला। र हाम्रो फ्री ग्रुप पनि छ, फ्री ग्रुपमा तपाईँहरू जोइन गर्न सक्नुहुन्छ। यो वाट्सएपको नम्बर छ, यहाँ तपाईँहरू जोइन गर्न सक्नुहुन्छ। त्यहाँ पनि हामी अपडेटहरू दिन्छौँ होइन। अब कुनै स्टकहरू वाच लिस्ट छ भने त्यो पनि हामी अपडेट गरिदिन्छौँ है त। ल अब सेटअपको रूपमा चाहिँ हेर्ने हो भने जहिले पनि अब तपाईँहरूलाई सर्ट टर्म हेर्नु छ भने जहिले पनि टर्नओभर कुन राम्रो आएको छ त्यो स्टकलाई चाहिँ तपाईँले पिक गर्न सक्नुहुन्छ। र यहीँबाट हामीले कुरा गर्छौँ भने एउटा तपाईँले वाच लिस्टमा राख्न सक्ने भनेको एउटा एनजिपिएल हो, तर यहाँ बाई गर्ने होइन। एनजिपिएल चाहिँ मैले भनिहालेँ तपाईँले 300 है त, 375सम्म आउँछ भने तपाईँले त्यहाँ एड गर्ने, अनि टार्गेट फेरि पनि तपाईँले 420सम्मको है, एकदम सर्टको लागि है हेर्न सक्नुहुन्छ। अनि अर्को भनेको सर्वोत्तम है, सर्वोत्तम पनि तपाईँले वाच लिस्टमा राख्न सक्नुहुन्छ। यसको तपाईँले बाई गर्ने हो भने तपाईँले 870सम्म बाई गर्ने र बेच्ने हो भने 930सम्मको चाहिँ तपाईँले टार्गेट राख्न सक्नुहुन्छ। यो चाहिँ एकदम क्विक ट्रिक है, क्विक ट्रेडको लागि, सर्ट टर्मको लागि है त। अब राति यिनीहरू चाहिँ रिकमेन्ड जाँदैन है। यो दुइटै स्टक चाहिँ तपाईँ वाच लिस्टमा राखिराख्नुहोस् है, एकदम क्विक ट्रेड हो। तपाईँले स्टप लस पनि हान्नुपर्छ, एसएल बिलो है त। सर्वोत्तम चाहिँ एसएल बिलो चाहिँ 850 मुनि जान्छ भने एसएल हान्ने। अनि अर्को कुन भनेको थिएँ एनजिपिएल, अनि एनजिपिएल चाहिँ तपाईँले एसएल चाहिँ 350 बिलो जान्छ भने चाहिँ एसएल हान्ने है त। ल, वाच लिस्ट पनि भयो, स्टकहरू पनि तपाईँले हेर्दै गर्नुहोस् है। राम्रो लागेको सेक्टरमा चाहिँ है त, फेरि पनि भनौँ, राम्रो लागेको सेक्टरमा चाहिँ डेभलपमेन्ट ब्याङ्क छ मलाई है। डेभलपमेन्ट ब्याङ्क चाहिँ राम्रो लागेको छ, डेभलपमेन्ट ब्याङ्कमै फोकस गर्न सक्नुहुन्छ है त। है, सेक्टरमा डेभलपमेन्ट ब्याङ्क चाहिँ एकदम राम्रो देखिरहेछ, किनभने भोल्युम इन्क्रिजिङ छ र यहाँ अलिकति साइडवेज बसेको छ। साइडवेज बसेको हुनाले आज लो क्याप डेभलपमेन्ट ब्याङ्कहरू चलेको छ। लो क्याप डेभलपमेन्ट ब्याङ्कहरू फेरि पनि चल्न सक्छ, तर म रेकमेन्ड चाहिँ गर्दिनँ। हेर्नुहोस्, लो क्याप डेभलपमेन्ट ब्याङ्क रिस्क लिनेले लो क्याप डेभलपमेन्ट ब्याङ्क चाहिँ हेर्न सक्नुहुन्छ। र डेभलपमेन्ट ब्याङ्कमा हामीले जेबिबिएलको कुरा गरेछौँ र एलबिबिएलको पनि कुरा गरेछौँ। आज भोल्युम त आएको छ, तर यो पनि एउटा बाइङ अपर्च्युनिटीको रूपमा लिनु होला है। 325 बिलो है त, 325 बिलो जति पनि बाई गर्न सक्नुहुन्छ। 330 बिलो अथवा 325 बिलो जति तल हो आउँछ त्यो भनेको तपाईँको डिस्काउन्टेड जोन हो है। यो ग्यापबाट रिजेक्सन आइरहेछ है फेरि पनि है। 325 बिलो नै तपाईँले जति तल पाउनुहुन्छ बाई गर्ने, मिनिमम पनि तपाईँले 345सम्म 50सम्म टार्गेट राख्न सक्नुहुन्छ। र अर्को एउटा एलबिबिएल, यो पनि तपाईँले वाच लिस्टमा डेभलपमेन्ट ब्याङ्कमा चाहिँ मैले यो दुईवटा वाच लिस्टमा हालिदिएको छु। यो पनि तपाईँको यही ग्यापबाटै सेलिङ आइरहेछ है कन्टिन्युसली है। ग्याप भनेको त्यस्तो पावरफुल हुन्छ ल हेर्नुहोस् है, एकचोटि यहाँ तपाईँको सेल आयो, अहिले पनि यही एरियाबाट सेल आएको छ होइन। यो पनि तपाईँले बाई गर्न सकियो है त। एलबिबिएल तपाईँले बाई गर्ने हो भने 456को एरियामा तपाईँले बाई गर्नुहोस् है त। टार्गेट चाहिँ तपाईँले 515सम्मको राख्न सक्नुहुन्छ है त। डेभलपमेन्ट ब्याङ्कमा यो दुईवटा वाच लिस्ट राख्नुहोस्, अर्को दुईवटा वाच लिस्ट मैले दिइसकेको छु। र नेप्सेमा यस्तो खासै केही डराउनु पर्दैन है। विकलीमा मैले भनिसकेको छु, विकलीमा मैले क्लियरली तपाईँहरूलाई भनिसकेको छु है। रिभर्सल क्यान्डल छ, नेक्स्ट विक राइज जाने चान्स हाई छ, त्यही भएर प्यानिक हुने होइन है, बाइङ अपर्च्युनिटीको रूपमा लिनु होला। र दिल्लीमा कन्फ्लुएन्स भइहाल्छ होइन। दिल्लीमा चाहिँ अलिकति बेरिस क्यान्डल देखेको हो, अलिकति तल आउँछ कि भन्ने कुरा हो, तर मेरो विचारमा सन्डे मन्डे, सन्डे अलिकति तल आउने र मन्डेबाट तपाईँको राम्रो राइज जाने, मिनिमम पनि 2670देखि 2700सम्म जाने, त्यसपछि चाहिँ अनि करेक्सन आउने पुस मसान्तसम्म है, त्यो पोसिबल चाहिँ हाई छ। ओके साथीहरू, तपाईँहरूको केही कमेन्ट छ र भिडियो राखेर तपाईँलाई कस्तो लाग्यो, हेल्पफुल लाग्यो भने कमेन्ट गर्न सक्नुहुन्छ है। र आफ्नो केही स्टकको एनालाइसिस गर्नु छ भने कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला है त। Okay, thank you everyone.